माओवादीको मान्छेहरूले र यो पार्टीका मान्छेहरूले चाहिँ पैसा र पावर लगाएर चाहिँ उहाँहरूलाई मुद्दा दायर गर्न लागेको, जाहेरी किटानी गर्न लागेको भन्ने कुरा बाहिर आएको छ। यो कतिसम्म सत्य हो, यो विषयमा मिडियाले छानबिन गर्यो। जो खरब अरबका भ्रष्टाचारीहरू छन् उनीहरूलाई बाहिर ल्याउनुपर्छ, जनताको अगाडि ल्याएर कालो मोसो दलेर जनताको सामु तिनीहरूलाई जुत्ताको माला लाउनुपर्छ र टोल टोल नेपालै घुमाउनुपर्छ। यदि रविजीलाई जुन किसिमको वैधानिक तरिका पुरा नगरिकन, नीति नियम पुरा नगरिकन गिरफ्तार गरिएको छ गुन्डागर्दी शैलीले र एउटा अपहरणकारीको शैलीमा जसरी गिरफ्तारी गरिएको छ, र यदि छोडिएन भने नेपालमा 3 करोड जनतामा 50,000 भन्दा बढीको ज्यान गए तापनि यो रवि लामिछानेज्यूको रिहाई नभएसम्म देशमा शान्तिको सम्भवता नै देख्दैन म त।
यति रवि लामिछानेजीलाई रिहा गरेन भने देशमा ठुलो आगो बल्नेछ र अब अहिलेसम्म त्यति केही भएको छैन र अब कुना कुनाबाट देशका चाहिँ हाम्रो देश विदेशदेखि लिएर कुना कुनाबाट युवाहरू जाग्नेछन् र यति रिहा गर्यो भनेदेखि रवि लामिछानेलाई निस्वार्थ भावनाले रिहा गरियोस्। यति गरिएन भने कुना कुनाबाट युवाहरू जाग्नेछन् र चोक चोकमा टोल टोलमा टायर व्यापक रूपमा कालो धुवाँ फैलिनेछ यहाँ नेपालमा। रवि लामिछाने एकदम निर्दोष व्यक्ति हो। जुन होटलमा घटना घट्यो त्यो होटलको साउलाई किन लुकाइयो र त्यो होटलका स्टाफहरू किन लुकाइयो र त्यहाँ जनतामा जान किन दिइएन, जनताहरूलाई बुझ्नलाई जान किन दिइएन, यति अनुसन्धान गर्ने हो भने र रवि लामिछानेजीलाई तुरुन्तभन्दा तुरुन्त रिहाई गर्नुपर्छ।
जहाँ मान्छे मरेको छ त्यो चाहिँ गल्ती नहुने, त्यो चाहिँ एकदम सच्चा निर्मल जल हुने, जहाँ जसलाई चाहिँ शुभ शङ्कै छैन, जो आफ्नो कार्यस्थलमा खटिरहेको छ, आफ्नो ज्यान दाउमा लगाएर पब्लिकको लागि, जनताको लागि, दुखी गरिबको लागि काम गरिरहेको छ भने त्यसलाई चाहिँ आक्षेप आरोप लाग्ने, त्यसले चाहिँ काम गर्न नपाउने, जनतालाई सुसूचित गर्न नपाउने, यो चाहिँ कहाँको कानुन आयो क्या यो?
एक नम्बरमा करकाप, एकदम करकाप लगाएर उहाँलाई आर्थिक प्रब्लम, रोजगारीको प्रब्लम देखाएर होला उहाँले गर्नुभएको। अस्तिसम्म भन्नुहुन्थ्यो उहाँ त्यस्तो होइन, यो निर्दोष हो, रविजी निर्दोष हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। रातारात उहाँलाई जबरजस्ती करकाप गराएर चाहिँ जुन रिट दायर भयो भन्ने कुराहरू सुन्नमा आएको छौँ। तर यो एकदम गलत, उहाँले क्षणिकको लागि मात्रै सोच्नुभयो, भविष्यको दीर्घकालीनको लागि सोच्नु भएन।
छिटोभन्दा छिटो यहाँ आउनुहोस् त। हामी चाहिँ हिजो कार्यक्रम सुरु गरेको थियौँ, जुन र्याली सुरुवात गरेको थियौँ, त्यहाँ छिटोभन्दा छिटो आउनुहोस् त। यहाँ कुद्नुभन्दा पनि यहाँ जहाँ हामी बसिरहेको छौँ त्यहाँबाट लगाएको छु सबैजनालाई। म यहाँ पुगेँ, म सकिनँ कि यहाँ घाममा चाहिँ। हजुर, कारेघाट जाने कारेघाट भनेको कहाँनिर हो? यहाँ होइन, जहाँ पुलिसहरू राखे, जहाँ कैदीहरू कैद गरेर बसेको छ नि कारेघर।
24 कोटी हो यहाँ त।
दूर संचारको थोरै तलपट्टि होइन? दूर संचार कहाँ हो?
रवि हामीलाई चाहिन्छ, रवि हामीलाई चाहिन्छ, रवि जनतालाई चाहिन्छ, रवि जनतालाई चाहिन्छ, रविजीलाई रविजीलाई भ्रष्टाचारी होसियार,